रेकर्ड भयो। ल, मेरो स्क्रिन सेयर भएको छ है? भनौँ त, भनौँ ल।
छ।
मेरो स्क्रिन सेयर भएको छ, देखिया नि? लेखेका कुराहरू देखिया नि? ल, अब सुरु गरौँ है त थोरै रिसर्चको बारेमा। सो रिसर्च त हाम्रो भरत सरले सुरु गरिसक्नु भएको थियो। भरत सरले चाहिँ हाम्रो मलाई चिन्नु भएको नि? मलाई चिन्नु भएको? सबभन्दा पहिला मेरै इन्ट्रोडक्सन गरौँ न। मलाई नचिन्ने कोही हुनुहुन्छ? मलाई चिन्नु भएको छैन भने चाहिँ म चाहिँ दिपेन्द्र चौलागाई, यहाँ खगेन्द्र न्यौपाने नाम भए पनि मेरो नाम चाहिँ दिपेन्द्र चौलागाई होइन। मैले अलिअलि ग्रुपतिर म्यासेज गरिरहेको हुन्छु र मैले चाहिँ रिसर्चको चाहिँ थ्योरी पोर्सन चाहिँ मैले पढाउँछु र न्युमेरिकल पोर्सन चाहिँ हाम्रो गुरुले पढाउनुहुन्छ। कुन कुन पढाउनुहुन्छ मैले एकछिनमा भन्छु है त। ल, अब रिसर्चको थोरै एउटा क्लासहरू त भइसकेको छ, एउटा च्याप्टर भएको छ क्यारे, त्यसको रेकर्डिङ्सहरू हेर्नुभयो होला दसैँमा, त्यही अब हल्का फुल्का बिर्सिनु भयो होला। अब यो एफएम पिएम त सबैलाई थाहा छ नि, 100 मार्क्स हो, 35 मार्क्स हो, हामीले 80 त ल्याउनै पऱ्यो जसरी नै होइन, 80 नल्याउने 70 त ल्याउनु पऱ्यो। सो थोरै सिलेबस सबैले हेर्नु भएको छैन। आजको क्लासको अब्जेक्टिभको कुरा गरौँ, त्यसपछि नै हामी सिलेबसमा अगाडि बढ्छौँ है त। ल, मैले अफिसियल सुरु गरेँ त, आउनुभयो होला सबैजना, आउनुभएको छ भने बिस्तारै आउँदै गर्नुहुन्छ, नआउने रेकर्डिङ्स हेर्नुहुन्छ। अनि क्लासमा अलिकति बोल्नुपर्छ है, मलाई चाहिँ नबोलिकन पढाउँदाखेरि त्यति मजा आउँदैन। चट्ट तपाईँहरूले बोल्दै पढ्नु भयो भने मजा आउँछ। थ्योरी छ एक त, अनि अल्छी लाग्छ क्या फेरि कोही पनि बोल्नु भएन भने। ल, क्लासको अब आजको अब्जेक्टिभ भनेको हामीले आज डे वानमा चाहिँ के के पढ्छौँ भनेदेखिलाई चाहिँ थोरै रिसर्च मेथोडोलोजीको चाहिँ हामीले इन्ट्रोडक्सनको बारेमा पढ्छौँ। यसमा के के पढ्नुपर्ने छ, हामी नयाँ पनि दुई चारजना हुनुहुन्छ, त्यही भएर उहाँहरूको लागि विशेष त के के पढ्नुपर्ने छ र क्वेसन प्याटर्न के छ, यो दुई तिन मिनट हामीले यसमा डिस्कस गर्छौँ। त्यस पछाडि हामी रिसर्च भनेको के हो त्यसको विषयमा अलिकति कुरा गर्छौँ। सबैलाई थाहा होला रिसर्च भनेको के हो, त्यसको अलिकति डेफिनेसनतिर जान्छौँ। त्यस पछाडि रिसर्चमा चाहिँ हामीले डेटा कलेक्सन गर्नुपर्छ, सबैलाई थाहा छ होला डेटा कलेक्सन बिना त रिसर्च हुँदैन, डेटा बिना त रिसर्च हुँदैन। अप्लाइड पढिसक्नु भएको छ सेकेन्ड इयरमा होइन। सो डेटा कलेक्सन चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा गर्छौँ। यो चाहिँ अलिकति इम्पोर्टेन्ट च्याप्टर हो है त, यसबाट चाहिँ 5 मार्क्स सोध्न सक्छ। अनि त्यस पछाडि साइन्टिफिक रिसर्च भनेको के हो, हामीले रिसर्चको बारेमा पढिसकेपछि अब हामी साइन्स पढ्दैछौँ, बिएससी भनेको साइन्स हो। सो साइन्टिफिक रिसर्च भनेको के हो भन्ने कुरा बारेमा कुरा गर्छौँ र अब्जेक्टिभ र हामीले प्रोसेस अफ रिसर्च पढेर चाहिँ हामीले के गर्छौँ त आजको क्लासलाई पोसिबली इन्ड गर्छौँ मलाई है त। सो यो पनि इम्पोर्टेन्ट छ, यो पनि 5 मार्क्स आउन सक्छ, दुईवटा मिलाएर 10 मार्क्समा क्वेसन सोध्छ है त। ल, यहाँसम्म त क्लियर हुनुभयो होइन, केही कन्फ्युजन छ भने सोधिहाल्ने है त, टक्क अनम्युट गर्ने सोध्ने। अब सिलेबसको कुरा गर्नुपर्दा म यसमा धेरै टाइम लिँदै लिन्न। सबभन्दा पहिला इन्ट्रोडक्सन टु रिसर्च भइहाल्यो, फर्स्ट च्याप्टर हाम्रो यो first chapter introduction to research छ। अनि यसबाट चाहिँ हाम्रो 10 मार्क्सको क्वेसन आउँछ, स्योर सर्ट है, 10 मार्क्स 100% क्वेसन आउँछ। त्यस सेकेन्ड च्याप्टर भनेको चाहिँ सम रिसर्च मेथड्स छ है त। सो यसबाट पनि हाम्रो कति आउँछ त, यसबाट चाहिँ कहिलेकाहीँ 10 र कहिलेकाहीँ 20 मार्क्स पनि आउन सक्छ है त। 20 मार्क्स पनि धेरैचोटि सोधिरहेको हुन्छ। र थर्ड च्याप्टर भनेको data methods and data collection छ। सो यसबाट पनि एउटा 10 मार्क्सको क्वेसन आउँछ, लङ क्वेसन। अनि स्याम्पलिङबाट पनि एउटा 10 मार्क्सको क्वेसन आउँछ। यिनीहरूमा चाहिँ न्युमेरिकल आउँछ है त, न्युमेरिकल र थ्योरी एड भएर आउँछ। सो डेटा एनालिसिस एन्ड सिन्थेसिसबाट पनि कहिलेकाहीँ 10 र कहिलेकाहीँ 20 मार्क्ससम्मको क्वेसन आउन सक्छ। मेजरमेन्ट एन्ड स्केलिङबाट 10 मार्क्स आउँछ र कहिलेकाहीँ 20 यसबाट पनि आउन सक्छ है त। सो लास्टको च्याप्टरबाट चाहिँ 20 मार्क्स आउने चान्स चाहिँ हाई छ है त, कहिलेकाहीँ 10 कहिलेकाहीँ 20 मार्क्स आउँछ। ओभरअल कति मार्क्स हुन्छ, 100 मार्क्स भने नि मैले। अब थोरै क्वेसन प्याटर्नको कुरा गर्ने हो भने हाम्रो के हुन्छ भनेदेखिलाई थ्योरी हो, त्यही भएर अलिकति तपाईँले कपी पेन लिनु भएको छ नि, त्यो खाटमा पल्टेर त हुँदैन, हुँदै हुँदैन। खाटमा पल्टेर चाहिँ थ्योरी पढ्दै पढ्दैन, हेर्नुहोस् टक्क कपी पेन लिने अनि मैले जे जे लेख्छु त्यसपछि सार्ने। अहिलेको यो सिलेबस त सबैलाई थाहा छ होला, सार्नु परेन। यहाँभन्दा पछाडि चाहिँ फर्दर चाहिँ मैले के के लेख्छु त्यो कुराहरू सार्नु पऱ्यो क्या। थ्योरीमा त नोट चाहियो नि त, पछि रिकल गर्नु पऱ्यो नि त, नोट र कन्सेप्ट हो भने पो थ्योरी पढिन्छ त, मार्क्स पनि ल्याउनु पऱ्यो। सो क्वेसन प्याटर्नमा थिएँ त म। क्वेसन प्याटर्नको कुरा गर्ने हो भने चाहिँ थाहा छ कसैलाई क्वेसन प्याटर्न कस्तो क्वेसन आउँछ भनेर? रिसर्चमा कसले हेर्नु भएको छ प्रिभियस इयर्सको क्वेसन? भन्नु त भन्नु।
10 10 मार्क्सको क्वेसन आउने होइन?
हो, 10 10 मार्क्सको क्वेसन आउँछ है त। सो 10 10 मार्क्सको क्वेसन भनेको लङ क्वेसन आउँछ, सबै लङ क्वेसन आउँछ, ठिक छ। सो सबै लङ क्वेसन भनेको चाहिँ 12वटा लङ क्वेसन आउँछ, क्वेसन प्याटर्न हेर्न सक्नुहुन्छ। सो 12वटामा चाहिँ हामीले गर्नुपर्ने चाहिँ कति त, 10वटा लङ क्वेसन चाहिँ हामीले गर्नुपर्छ। सो यो इन्टु 10 मार्क्स, एउटा क्वेसनको 10 मार्क्स हुन्छ, त्यो भनेको चाहिँ हाम्रो कति भयो त, 100 मार्क्स भयो। सो एउटा क्वेसन 10 मार्क्स आउँछ र दुईवटा क्वेसन चाहिँ हामीले छोड्न पाउँछौँ। सो कसैलाई न्युमेरिकल गाह्रो लाग्छ केही लाग्छ भने चाहिँ उनीहरूले छोड्न पाइन्छ है त। ल, क्वेसन प्याटर्न पनि भयो। सिलेबसको मैले थोरै रिकल मात्रै गरिदिएको है, त्यो त हामीले पहिले हाम्रो भरत सरले भनिसक्नु भएको थियो, त्यो पनि दसैँमा खाइसक्यो कि होइन, मासु खानुहुन्छले मासु, नखानेले पनिर सनिरसँग चपाइसक्नु भयो कि भनेर थोरै रिकल गरिदिएको है त। सो यहाँसम्म कसैलाई केही कन्फ्युजन हुनु हुँदैन। ल, हामी अगाडि बढौँ है त। अब चाहिँ हामी थोरै रिसर्चको बारेमा कुरा गरौँ, ठिक छ। रिसर्च त सबैले सुनिरहनु भएको है, के होला रिसर्च भने कसैलाई थाहा छ कि? कसैलाई के आइडिया छ रिसर्चको बारेमा? भन्नु त ल, आइडिया छ भने भनौँ। क्लास अलिक इन्टरेक्टिभ हुनु पऱ्यो है त, इन्टरेक्टिभ टक्क तपाईँहरूले यसो सोधे बेला एन्सर दिनु थाहा छैन भने थाहा छैन भन्ने, अनि मजा आउँछ त नि, होइन? के होला रिसर्च भनेर कसैले भन्नु त ल।
केही कुराको गहिरिएर कन्क्लुजन निकाल्ने।
केही कुराको गहिरिएर कन्क्लुजन निकाल्ने, एकदम भेरी गुड, भेरी गुड। ताली बजाउनु पर्ने, हामी अहिले अनलाइनमा छ, ठिकै छ ल। अनि अरू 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 कसैलाई? त्यही नै हो रिसर्च भनेको चाहिँ के हो भने हामीलाई एउटा कुनै सर्टेन एउटा इमेजिन गरेको हामीलाई एउटा चाहिँ के आयो, कुनै पनि कुराको बारेमा हामीलाई जान्न मन लाग्यो, जान्न मन के को बारेमा आउँछ त, कुनै पनि एउटा प्रब्लम अराइज हुन्छ, ठिक छ। हो, त्यो प्रब्लम अराइजको चाहिँ हामीले के गर्छ त, सोल्युसनतर्फ अगाडि बढ्छौँ नि। हो, यो प्रब्लमबाट सोल्युसन पुग्नसम्म हामीले के के काम गर्छौँ त्यो सबै रिसर्चभित्र पर्छ क्या। जस्तै तपाईँहरू अहिले यो क्लास एटेन्ड गरिरहनु भएको नि, किन एटेन्ड गरिरहनु भएको? तपाईँहरूमा प्रब्लम छ, रिसर्च मेथोडोलोजी भन्ने 100 मार्क्स छ, यसमा 80 मार्क्स लिनु हो तपाईँले, त्यही भएर तपाईँले के हुन्छ क्लास एटेन्ड गरिरहनु भएको छ, पढिरहनु भएको छ होइन, बुक्सहरू किन्नुहुन्छ। मेन रिजन के हो त भन्दा सबै रिसर्चभित्रै पर्छ, यो पनि रिसर्चभित्रै हो, यसमा विभिन्न टाइपहरू हुन्छ, त्यसलाई चाहिँ हामी सेकेन्ड च्याप्टरमा पढ्छौँ, टाइप्स अफ रिसर्च मेथड्स भनेर पढ्छौँ। र मेन रिसर्च भनेको सिम्पली हेर्नु पर्दाखेरि कुनै पनि कुरा उहाँले भन्नु नि गहिरेर हेर्ने जस्तै कुनै पनि प्रब्लमको सोल्युसन गर्नु होइन, यसको डेटा कलेक्सन गर्नु, यो सबै केमा पर्छ त, रिसर्चभित्र पर्छ, सिम्पल रूपलाई हेर्दाखेरि है त। सो रिसर्च गर्ने हामी त्यति धेरै डिपली जानु पर्दैन, किनकि हामी अहिले साइन्टिफिक रिसर्चमा चाहिँ हामी मजाले पढ्छौँ, त्यसको डेफिनेसन चाहिँ इक्जाममा सोध्न सक्छ। रिसर्चको बारेमा यति सिम्पल बुझ्दाखेरि हुन्छ, कुनै पनि प्रब्लमको सोल्युसनलाई चाहिँ हामीले पत्ता लगाउनलाई नै हामी रिसर्च भन्छौँ है त। त्यस पछाडि हामी अब यस पछाडि अगाडि बढौँ कि रिसर्च किन चाहियो होला त। रिसर्च चाहिँ यो रहेछ, रिसर्च किन चाहियो होला, कसैलाई केही आइडिया छ? यसमा मैले टाइम वेस्ट गरेन, किनकि रिसर्च भनेको के छ त, कुनै पनि एउटा प्रब्लम छ, त्यो प्रब्लमलाई हामीले सोल्युसन निकाल्नु नै रिसर्च हो भनेपछि रिसर्च किन चाहियो त भन्दा कुनै पनि प्रब्लमको सोल्युसन निकाल्नुको लागि चाहियो, कुनै पनि हाइपोथेसिसहरूलाई टेस्टिङ गर्नुको लागि चाहियो, हाइपोथेसिसलाई थ्योरी बनाउनुको लागि चाहियो। यसको बारेमा हामी पछाडि कुरा गर्छौँ। मेन रिसर्च भनेको चाहिँ कुनै हामी सबैलाई रिसर्च चाहिन्छ। अहिले तपाईँले रिसर्च गर्ने हरेक हामी पाइला पाइलामा गुगल गर्छौँ, त्यो सबै रिसर्चकै टाइप हो है त। सो रिसर्चलाई धेरै ठुलो सम्झिनु पर्दैन, सिम्पल सम्झिनुहोस् भनेर मात्रै यो थोरै अलिकति मैले के गरेको त रिकल गरेँ। जस्तै साथीभाइसँग यसो डिस्कसन यताउति हुन्छ भने त्यो सबै रिसर्चकै फेजहरू है त। जस्तै मैले एउटा इक्जाम्पल दिन्छु त, रिसर्चको क्लास सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ एउटा इक्जाम्पल लिएर सुरु गर्छौँ है त। सो हामी सबैले BSc second year, third year होइन, फोर्थ इयर, थर्ड इयर पढ्दैछौँ सबै हामीहरू। सो सबैको प्लान के होला त भनेदेखिलाई बिएससी पछाडि ल टक्क विदेश जाने प्लान होला सबैको होइन, म्याक्सिमम् नेपालीको अहिले त्यही छ नि त होइन, विदेश जाने प्लान होला नि। सो यसलाई नै हामी एज अ रिसर्च प्रब्लम लिन सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि। हाम्रो प्रब्लम के छ त, रिसर्च प्रब्लम अहिले हाम्रो तत्कालको प्रब्लम के छ त, हामीले बिएससी सके पछाडि चाहिँ हामीले राम्रो कन्ट्री जानु पऱ्यो, विदेश जानु पऱ्यो, विदेश जाने राम्रो कन्ट्री जानु पऱ्यो, त्यो चाहिँ हाम्रो रिसर्च प्रब्लम हो। त्यसलाई अब इमेजिन गर्ने क्या, थ्योरी पढ्दाखेरि चाहिँ इमेजिन गर्नुपर्छ है त। त्यो चाहिँ हाम्रो रिसर्च प्रब्लम हो भनेदेखिलाई अब विदेश जानको लागि हामीले के के गर्छौँ त्यो कुरा चाहिँ आफूले एनालाइसिस गर्न सक्नु पऱ्यो क्या। सो तपाईँले सबभन्दा पहिला के गर्नुहुन्छ त, साथीभाइलाई सोध्नुहुन्छ होला होइन, हो कि नै? साथीभाइलाई यसो सोधिन्छ कहाँ जाँदा ठिक होला यार, के गर्नु ठिक होला यार, डिस्कसन हुन्छ नि। सो त्यहाँबाट पनि हामीलाई के हुन्छ त, डेटा कलेक्सन नै भयो नि त त्यो। सो डेटा कलेक्सन भनेको त रिसर्चकै काम भएन त्यो। रिसर्च गऱ्यो हामीले के कुन प्रब्लमलाई सल्युसन गर्नु त, यो प्रब्लमको सोल्युसनतर्फ अगाडि बढ्न चाहिँ हामी यहाँ डेटा कलेक्सन गर्दैछौँ। अर्को भनेको विदेशमा भएको साथीलाई सोधिदेला हो, विदेशमा भएकोले राम्रो डेटा देला। अनि त्यस पछाडि अर्को भनेको हामीले के सोध्न सक्छौँ त, अब कन्सल्टेन्सीतिर जान सकिएला हो कि नै, हो गुगलतिर गरिएला। सो यो सबै के हुन्छ भनेदेखिलाई रिसर्चकै प्रोसेसहरू हुने त, यो सबै काम भनेको रिसर्च हो। सो तपाईँले चाहिँ यो क्लासभरिमा चाहिँ एउटा सम्झिनु कि रिसर्च प्रब्लम के सम्झिने त, मेरो चाहिँ बिएससी पछाडि म विदेश जाने मेरो प्लान छ र त्यो प्लान चाहिँ मेरो रिसर्च प्रब्लम हो, त्यसको सोल्युसन गर्दाखेरि मैले के के गर्छु त्यो नै लेख्ने हो इक्जाममा। इक्जाममा यही क्वेसन सोध्छ, अहिले पछि म यसलाई जोड्छु है त। अहिले मैले थोरै आइडिया मात्रै दिएँ रिसर्च भनेको के हो भन्ने विषयमा है त। सो यहाँसम्म कसैलाई के कन्फ्युजन छ? तर यो थ्योरी हो, गफ हो, अरू त केही होइन, गफै लेख्ने इक्जाममा पनि कसरी लेख्ने पनि म भन्छु है त। यहाँसम्म कसैलाई केही प्रब्लम छ भने भन्नुहोस् है त।
छैन सर, छैन।
ल म रिसर्चको सानो एउटा डेफिनेसन चाहिँ लेखिदिन्छु, त्यो चाहिँ टिप्नु होला है त, टिप्ने कुरा म भन्छु। So research is a scientific method to find data to solve a problem. So कुनै पनि प्रब्लम हामीले रिसर्च प्रब्लम भने त्यो प्रब्लमलाई सल्भ गर्नु पऱ्यो, साइन्टिफिक मेथडबाट सल्भ गर्नु पऱ्यो। सो यसलाई साइन्टिफिक रिसर्च पनि भन्छौँ हामी। अहिले पछि हामी प्रोपर डेफिनेसन पनि लेख्छौँ एउटा, यो चाहिँ सिम्पल डेफिनेसन भयो है त। सो यसमा डेटा कुरा गऱ्यो भने हामीलाई डेटा त चाहियो, कुनै पनि कुरा गर्नुको लागि डेटा चाहियो। होइन म होइन भर्खर मैले भने तपाईँहरू हामी सबै डेटा कलेक्सन गरिरहेको छौँ, डेटा कलेक्सनको फेजमा छौँ भने। सो डेटा भनेको के हो थाहा छ? सेकेन्ड इयर अप्लाइडमा पढायो हो डेटा भनेको के हो भनेर, कसैले भनिदिनु त डेटा भनेको के हो? सो डेटा भनेको के हो कसैले भनिदिनु त ल।
पढ्यो है, पढ्यो। तथ्याङ्क हो, मैले नेपाली मिनिङ भन्नुभयो चट्ट, तथ्याङ्क। ठिक छ। यसको यो डेटा भनेको चाहिँ के हो त भन्दा फ्याक्टहरू हो क्या। हामीले अप्लाई स्टार्टमा पढिसक्यो, हामी जति पनि फ्याक्टहरू छन् नि, फ्याक्ट छन्, स्ट्याटिस्टिक्स छन्, ठिक छ, यो सबै के हुन् त भन्दा डेटाहरू हुन्। अब प्राइमेरी डेटा, सेकेन्डरी डेटातर्फ हामी जाँदैनौँ, अप्लाइडतिर जाँदैनौँ, जस्ट डेटा भन्ने मात्रै बुझौँ है त। सो अब रिसर्चमा के चाहिने रहेछ त? डेटा चाहिने रहेछ। हामी यो कुरा त बुझ्यौँ, रिसर्चमा के चाहिने रहेछ? डेटा चाहिने रहेछ। सो अब डेटा चाहिँ कसरी कलेक्ट हुनसक्छ त? सो यो एउटा इम्पोर्टेन्ट क्वेसन हो है त, एक्जाममा सोध्न सक्ने खालको। सो यो भनेको चाहिँ how to collect data for research, ठिक छ। सो यो चाहिँ टपिक लेखिहाल्नु होला, कपीमा चट्ट लेखिहाल्नु। यो 5 मार्क्समा सोध्ने चान्सेस हाई छ है त, ठिक छ। 5 मार्क्सलाई इम्पोर्टेन्ट क्वेसन भयो। सो टपिक लेख्नु होला सबैजनाले। अब कसरी कलेक्ट गर्न सकिन्छ होला डेटा, कसैले भन्नु त ल। अब मैले भनिहालेँ रिसर्चको लागि त डेटा चाहिने रहेछ हो, हामीले डेटा कलेक्ट गर्ने छौँ। डेटा भनेको इन्फर्मेसन फ्याक्ट्सहरू हो। जस्तै अहिले मैले भने नि यहाँ विदेश जानलाई भने नि मैले सबै डेटा कलेक्ट गरेँ होइन त। सो साथीभाइबाट पनि हामीले डेटा कलेक्ट गरेको हो, विदेशबाट डेटा कलेक्ट गरेको, डेटा कलेक्ट गर्न इन्स्ट्रुमेन्टै चाहिन्छ भन्ने होइन नि त, सब जता पनि आउन सक्छ डेटा। त्यसरी हाम्रो कन्सल्टेन्सीमा डेटा कलेक्ट गरेको हो, हो कि नै? भनेपछि के के सोर्स हुन्छन् भने मल्टिपल सोर्सेसहरू हुन्छन् नि त होइन, रिसर्च गर्दाखेरि मल्टिपल सोर्सेसहरू हुन सक्छन्, धेरै ठाउँबाट निकाल्न सक्छौँ। अब यसो थोरै क्यारेक्टराइज गरिदिएको छ क्या। सो के के हुन्छन् भने 4-5 वटा मेथड राखिदिएको छ, त्यही इक्जाममा त्यही चट्ट लेखिदिने, मार्क्स आउँछ। के के होला त पहिला एकचोटि भनौँ त ल, कसैलाई आउँछ भने भनौँ त ल। फर्स्ट सोर्स के हो? मैले अहिले इक्जाम्पल दिएको थिएँ नि, विदेश जानको लागि पहिला फर्स्ट सोर्स के हुनसक्छ? पहिला हामी कहाँबाट डेटा कलेक्ट गर्छौँ भन्नुहोस् त ल कसैले?
साथीहरूबाट।
हो, साथीहरूबाट गर्न सकिन्छ। जस्तै म एउटा इक्जाम्पल दिन्छु त। अहिले चाहिँ हामी सब म्याक्सिमम् चाहिँ क्यानाडा जानु पऱ्यो भन्ने सोचिरहेको छ नि। नेपालीहरू चाहिँ अस्ति अस्ट्रेलिया थियो, अहिले क्यानाडा छ। सो यसको मिनिङ के हो त भन्दा किन क्यानाडा हामी अब धेरैको, तपाईँहरू मध्ये पनि धेरैको प्लान होला क्यानाडा जाने भन्ने। सो किन तपाईँको मनमा यो क्यानाडा जाने प्लान छ भनेदेखिलाई चाहिँ पहिला अस्ट्रेलिया थियो, अहिले क्यानाडा छ, किन त भनेदेखिलाई चाहिँ म्याक्सिमम् त क्यानाडा गइरहेको छन् अहिले, म्याक्सिमम् क्यानाडामा म्याक्सिममको भिजा लगाइरहेको छ, म्याक्सिमम् चाहिँ क्यानाडामा गइरहेको छ, राम्रो भइरहेछ, त्यही भएर चाहिँ हामी के भन्छ क्यानाडा जाने भनेर हामीले प्लान बनायौँ, हो कि नै? सो यसको मिनिङ के हो त भने यो चाहिँ हाम्रो डेटा कहाँबाट आयो त भनेदेखिलाई चाहिँ मासले जे बिलिभ गर्यो त्यहाँबाट डेटा आएको नि त। सो यो चाहिँ डेटा कहाँबाट आयो त? मास बिलिभबाट आएको कि नै, होइन त? भनेको मासले चाहिँ के कुरामा बिलिभ गर्छ त्यहाँबाट चाहिँ हामीले डेटा कलेक्ट गऱ्यौँ भने त्यसको थ्रुबाट त्यसलाई चाहिँ बेस मानेर जो जता चाहिँ पब्लिक चाहिँ छ त्यताको आधारमा डेटा मानेर त्यसलाई चाहिँ मानेर चाहिँ हामीले डेटा कलेक्ट गऱ्यौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा एउटा वर्ड याद गर्नु होला, टेनासिटी भन्छौँ है त, ठिक छ। प्रोनाउन्सिएसन यही नै होला, टेनासिटी होला। सो इक्जाम लेख्नुपर्छ है टेनासिटी। टेनासिटी भनेको चाहिँ के हो त भनेर यसको लेख्नुपर्छ अलिकति पोइन्ट। इक्जाममा टेनासिटी मात्रै लेखेर भन्यो भने अलिकति लेख्नुपर्छ है। How to collect data भनेर एक्जाम सोध्यो भने, सोर्सेस अफ डेटा कलेक्सन भनेर सोध्यो भने यहाँ अलिअलि थ्योरी लेख्ने, अनि मैले ल्याङ्ग्वेज भने नि त्यो थ्योरी लेख्ने, त्यसको बारेमा पछि पनि कुरा गर्छु म। त्यसपछि सम मेथड्स are further भनेर पोइन्ट लेख्ने, त्यसपछि एक नम्बर लेख्ने, त्यसको यसो यसरी यसरी टक्क पोइन्टमा एन्सर लेख्ने है त। अनि 80 आउँछ, नत्र 80 आउँदैन नि, गफ लेखेर 80 आउँदैन, ठिक छ। सो टेनासिटी भनेको चाहिँ के हो त भनेदेखिलाई यो चाहिँ बिलिभिङ, LIEVING होला है त, believing in something because mass believes, ठिक छ, LIEVS, ठिक छ। सो मासले चाहिँ बिलिभ गर्छ, त्यही भएर हामी त्यो कुरा बिलिभ गर्छौँ। मासले क्यानाडा जान्छ, हामी पनि क्यानाडा जान्छौँ। सो त्यही भएर हाम्रो मनमा त्यो डेटा कसरी आयो त भनेदेखिलाई चाहिँ मासको यो चाहिँ data collected through the opinion of mass है त। So data is collected based on the OPINION होला है, स्पेलिङ हेरौँ, अफ मास पब्लिक लेखे पनि हुन्छ है त, ठिक छ। सो मास पब्लिक भनेर त बुझिहाल्छ, धेरैले जे गर्यो त्यसको आधारमा चाहिँ हामीले डेटा कलेक्ट गर्छौँ भने त्यसलाई हामी के भनिरहेछौँ त, टेनासिटी भनिरहेछौँ। मैले भनिहालेँ नि, त्यो मैले भनेँ नि दुई चार इक्जाम्पल दिएँ नि, क्यानाडा जाने एउटा इक्जाम्पल दिएँ। अर्को बेटर इक्जाम्पल भने आजको प्रोग्राम छ नि, अब राजा आऊ देश बचाऊ भन्छ नि। सो मास किन त्यत्रो मान्छे गयो त भन्दा धेरैले बिलिभ के गर्छन् त भनेदेखिलाई राजा र देशै बचाउने हो कि नै, त्यो त हामी पछाडिको कुरा छ, त्यो हामी रिसर्च त्यही भएर त चाहिने त नि होइन। डेटाहरू त सबै आउने बाँकी छ, हाइपोथेसिस बन्ने बाँकी छ हो। अहिले चाहिँ के छ त भने इनिसियल फेज डेटा कलेक्सन फेजमा के छ त भनेदेखिलाई धेरैजनाले चाहिँ के सोचे त भनेदेखिलाई राजा र देश बचाउँछ भन्ने सोचे, त्यही भएर रोडतिर आयो हो कि नै। सो त यो डेटा कलेक्सन गरेको नि उनीहरूको मनमा त्यो डेटा आएको हो नि त होइन। सो यसलाई चाहिँ हामी के भनिरहेछौँ त, टेनासिटी भनिरहेछौँ, ठिक छ। ल यसमा त केही कन्फ्युजन छैन नि, I hope confusion हुनु हुँदैन। हामी सेकेन्ड पोइन्टतर्फ अगाडि बढ्छौँ है त। सो सेकेन्डमा हाम्रो के छ त भनेदेखिलाई कुन सोर्स छ त भनेदेखिलाई अब यो त मासको बिलिभ बढायो, अब थोरै अब अथेन्टिक डेटा छ क्या, हामी पनि त्यही गर्छौँ। जस्तै मैले अहिले भनिहालेँ विदेश जानुको लागि पहिला साथीभाइलाई सोधियो, त्यस पछाडि चाहिँ हामी साथीभाइले भनेको अब कुरो पत्यार त लागिहाल्दैन एकैचोटिमा हो। त्यस पछाडि हामी के गर्छौँ त, कन्सल्टेन्सीतिर जान्छौँ कि नै हो। सो कन्सल्टेन्सीतिर गएर हामी खोजेको के हो त भनेदेखिलाई अथेन्टिक डेटा खोजेको हो नि त होइन। सो त्यही भएर चाहिँ अथोरिटी एउटा सोर्स हुनसक्छ है त, ठिक छ। सो अथोरिटीबाट हामीले डेटा कलेक्ट गर्न सक्छौँ। अथोरिटी भनेको चाहिँ के हो त, अथोरिटीको मिनिङबाटै थाहा छ सबैलाई। सो यो चाहिँ के हो त भनेदेखिलाई डेटा कलेक्टेड फ्रम रेस्पेक्टेड अथवा हामी के पनि भन्न सक्छ अथोराइज्ड सोर्स अथवा इन्स्टिच्युट, ठिक छ। भनेको लेख्नु पऱ्यो है, पोइन्टहरू चाहिँ लेख्नु पऱ्यो। टक्क एक्जाममा यही पोइन्ट लेख्दै चाहिँ पुग्छ, त्यो दुई पानाको थ्योरी लेखेर मार्क्स आउने नै होइन है, दुई पाना लेखेर मार्क्स आउँदैन, टक्क पोइन्ट पोइन्ट लेख्दैपछि आँखा पनि पर्छ हाम्रो कलेजहरू।
सर आवाज आइरहेको छैन।
साउन्ड आएको छैन? हेलो हेलो, माइक टेस्ट भनौँ त, अरू कसैको पनि आएको छैन आवाज?
आइरहेछ।
अहिले चाहिँ आयो, अघि आएको थिएन।
ए ओके ओके, ल ल मजाले पढ्नुपर्छ है, पढ्न चाहिँ त्यो टक्क क्लास लिइरहेको भने मैले मजाले इमेजिन गर्दै पढ्नु पऱ्यो क्या। सो अथोरिटीमा के हो त भन्दा अथोराइज सोर्स क्या। अब हामी चाहिँ के हो त अथोराइजतिर जान्छौँ नि त। सो विदेश जाने छ भने पहिला साथीभाइले सोध्यो, त्यसपछि कन्सल्टेन्सीतिर गएर अथोराइज कन्सल्टेन्सीसँग बुझ्छौँ। भनेको चाहिँ के हो त भनेदेखि रेस्पेक्टेड ठाउँबाट चाहिँ हामीले डेटा लिन्छौँ, अथोराइज ठाउँबाट डेटा लिन्छौँ भने त्यो डेटालाई चाहिँ हामी के भन्छौँ त अथोरिटीको सोर्सबाट आएको डेटा हामी भन्छौँ है त, ठिक छ। सो यसमा चाहिँ के हुन्छ समथिङ is true, यसमा हामी कुनै पनि कुरालाई ट्रु मान्छौँ, true because some respected authority says it's true. Simply language लेखेर चाहिँ एडभान्स ल्याङ्ग्वेज लेखेर पनि मार्क्स आउने होइन। सो it's true भनेको कुनै पनि रेस्पेक्टेड हाम्रो अथोरिटीहरूले चाहिँ के भन्छ कुनै पनि कुरालाई सत्य भनेको छ, त्यही भएर हामी सत्य मान्छौँ, ठिक छ। जस्तै फर इक्जाम्पल नासाको एउटा कुरा गर्ने हो भने के अरे मुन ल्यान्डिङ, मुन ल्यान्डिङलाई हामी अब सत्य मान्छौँ हो कि नै, हामी गएर हेरेर त होइन, हामी यहाँ हाम्रो आँखाले देखाएको त होइन नि। नासा भनेको के हो त रेस्पेक्टेड अथोरिटी भयो, त्यसले के गर्यो त हो हामीले ल्यान्डिङ गरे हो भनिदियो, हामीले के गर्यो त भनेदेखिलाई मान्यौँ। सो इक्जाम्पलमा त्यही पनि लेखिदिनु भयो हुन्छ। सो यो चाहिँ के हो भने अथोराइज सोर्सबाट चाहिँ यसमा के आउनु पऱ्यो त डाटा आउनु पऱ्यो अथोरिटीमा है त, अथोरिटी सोर्समा है त। सो हामी अब थर्ड नम्बरमा बढ्छौँ, यसमा केही कन्फ्युजन छ भने भनौँ है त, नत्र हामी अगाडि बढिहाल्छौँ, ठिक छ। जस्तै अब अथोरिटीमा कुरा गर्ने हो भने त अब हाम्रो मास्टरको क्लासको बारेमा चाहिँ अब कि त मैले दिनु पऱ्यो कि त भरतले दिनु पऱ्यो, भरत सरले दिनु पऱ्यो, त्यही दुइटा चाहिँ हाम्रो अथोराइज भयो, अरूले दिएको नमिल्न सक्छ होइन क्लास टाइमको बारेमा। सो इन्फर्मेसनहरू, सो त्यो हो क्या अथोरिटी सोर्स भनेको चाहिँ, सोर्स अफ डेटा भनेको त्यो हो है त। अब अगाडि बढौँ, 3 नम्बरमा जाउँ। सो 3 नम्बरमा चाहिँ के छ त भन्दा कहिलेकाहीँ हाम्रो यस्तो हुन्छ नि, जस्तै मलाई त यस्तो लाग्थ्यो, मेरो मनभित्रैबाट आएको भन्ने कुराहरू हुन्छ नि। सो मनभित्रकै भावनालाई हामी के भन्छौँ त इन्ट्युजन भन्छौँ है त, ठिक छ। सो इन्ट्युजनको मिनिङ के हो त आत्मज्ञान हो क्या अरे नेपालीमा होइन, हो कि नै? मलाई भनौँ है, भनौँ आत्म
मनगढन्ते भन्छ होला, आत्मज्ञान पनि होला।
त्यस्तै मनगढन्ते कहानी त्यस्तै त्यस्तै हो। मलाई इङ्ग्लिस त खासै त्यस्तो धेरै त आउँदैन, त्यही आत्मज्ञान मन जस्ट आफ्नो मनले सोचेको क्या, जस्तै आफूभित्र आएको भावना हो क्या यो चाहिँ। जस्तै लाग्छ नि, जस्तै अब माया प्रेममा पर्ने उमेर त हाम्रो सक्यो होला होइन, जस्तै माया प्रेममा पऱ्यो भने त यसले चाहिँ मलाई छोडेर जान्न अथवा जान्छ जाँदैन भन्छौँ नि, मलाई मनबाटै लागेको साथीले छोडेर जान्छ भने नि लाग्छ नि, तर अब छोडेर जान पनि सक्छ किनकि यो त हाम्रो साइन्टिफिक मेथड होइन, यहाँसम्म त हामी साइन्टिफिक मेथड कुरा गरेका छैनौँ, त्यही भएर यसको त प्रोभाबिलिटी त धेरै कम छ। त्यही भएर चाहिँ यो भने चाहिँ के त मनभित्रैबाट आउनु क्या। सो यसलाई चाहिँ data collected from our inner thinking भन्छ यसलाई चाहिँ, ठिक छ। So data collected from our inner thinking, ठिक छ। सो हाम्रो इनर, हाम्रो भित्री मनले के भन्छ त्यो कुरा चाहिँ हाम्रो सत्य हो भनेर मान्छौँ। समथिङ is true, यसमा त्यही लेख्ने है, पोइन्टहरू कस्तो सजिलो छ है, मैले इजी बनाइदिएँ। समथिङ is true लेख्नु पऱ्यो है, लेख्नु पऱ्यो, because our inner thinking says so, ठिक छ। सो हाम्रो इनर थिङ्किङले त्यो कुरा भनेको कारणले गर्दाखेरि चाहिँ यो कुरा सत्य छ भनेर हामी कहिले काहीँ त लड्नै जान्छौँ नि होइन, मलाई पक्का लागेको छ 100%। अस्ति इन्डियाले चाहिँ लगभग धेरैलाई लागिसकेको थियो नि होइन। सो आत्मज्ञानले त्यही गर्छ क्या। सो डेटा त करेक्ट त हुनु पनि सक्छ, तर लास्टमा त हार्यो। सो यस्तै हो त आत्मज्ञान भनेको चाहिँ हामी मनबाट लिने है, त्यसमा चाहिँ हाम्रो मनले के भन्छ त्यो अनुसार चाहिँ हामी डेटा करेक्ट छ भनेर मान्यौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त इन्ट्युजन भन्छौँ। ल अब हामी 4 नम्बरमा अगाडि बढ्छौँ। सो हाम्रो यो last method of data collection, last के होला थाहा छ कि? यहाँसम्म त हामीले अब यताउति सबै कुरा सक्यौँ, अब हामीसँग साइन्स त जोडेको छैन नि अहिलेसम्म होइन। सो अब चाहिँ हामी अगाडि बढ्छौँ है त। अब चाहिँ मेन टपिक अगाडि छ, यो भनेको चाहिँ साइन्टिफिक मेथड, ठिक छ। अब यहाँबाट चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि फेल खाने चान्स एकदमै कम हुन्छ। यहाँ मास्टरसम्मको यो जुन यो मास्टर यो तिनवटा सोर्सबाट हामी डेटा कलेक्ट गऱ्यौँ भने चाहिँ के हुन्छ त, त्यो हाम्रो कलेक्ट गरेको डेटा रङ हुने चान्सेस एकदमै हाई हुन्छ। जब हामी साइन्टिफिक मेथडमा छिर्छौँ त्यस पछाडि चाहिँ हाम्रो प्रोभाबिलिटी हाई हुन्छ, त्यो भनेको चाहिँ हामीले गरेको हाइपोथेसिस मिल्ने कुरा चान्सेस चाहिँ एकदमै हाई हुन्छ है त। सो साइन्टिफिक मेथड भनेको के कसरी भनौँ त ल, यहाँसम्मको त मैले भने साइन्टिफिक मेथड भनेको के हो, scientific method of data collection भनेको के होला ल एकजनाले भनिदिउँ त।
टपिकबाटै थाहा हुन्छ। नमिले के हुन्न, हल्का फुल्का मिलिहाल्छ नि थ्योरीमा त, त्यस्तो गाह्रो नि हुँदै हुँदैन नि। भनिदिउँ त, भनिदिउँ एकजनाले, नलजाउँ। कतिजना छौँ हामी क्लासमा?
वैज्ञानिक प्रविधि।
वैज्ञानिक प्रविधि युज गरेर हो, ठिक छ।
सर्वे गर्ने होला।
हो, त्यस्तै त्यस्तै हो त। सर्वे पनि टाइप अफ रिसर्च, हामी सर्वे भनेर पढ्छौँ मजाले होइन। सो यो भनेर चाहिँ के हो त भनेदेखिलाई in this method data is collected through various investigations instrumentation भने नि हुन्छ। भनेको भेरियस इन्स्ट्रुमेन्टहरू युज गर्छौँ हामी, भेरियस इन्भेस्टिगेसनहरू गर्छौँ, धेरै कुराहरू गरिसके पछाडि मात्रै हामी यसमा चाहिँ के गर्छौँ त डेटा कलेक्सन गर्छौँ। त्यस्तो हावातालमा मनले जे भन्यो त्यही, साथीले जे भन्यो त्यही, त्यस्तो लहैलैमा लगाएर साइन्स हुँदैन नि होइन। सरले भन्नुहुन्छ नि साइन्स पढ्दाखेरि त यसमा फ्याक्ट हुनु पऱ्यो होइन, यो कुरा हामीले प्रुभ गर्न सक्नु पऱ्यो। सो प्रुभ गर्नको लागि त हामी इन्स्ट्रुमेन्टल डाटा चाहियो हो कि हामी डेटा चाहियो नि त, हामीसँग जुन प्रुभ गर्न सक्ने खालको डेटा चाहियो नि हो। त्यही भएर यसमा चाहिँ भेरियस इन्भेस्टिगेसन हुन्छन्, भेरियस इन्स्ट्रुमेन्टेसन हुन्छन्, भेरियस प्रोसेसहरू इन्भल्भ हुन्छ भनेर लेख्दै पनि हुन्छ है त। सो अब अर्को सेकेन्ड त सबै लेख्न सकिन्छ ल, something is true due to it is verified from scientific method अथवा फ्रम भेरियस इन्भेस्टिगेसन्स भन्ने हुन्छ है त। Something is true because it is verified from various investigations and instrumentation. So यो चाहिँ के पाना भन्ने उपाय हो क्या। सो यति लेख्दा चाहिँ मक्क पर्छ है टिचरहरू, ठिक छ। सो यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? यो 5 मार्क्सको क्वेसन हो है त, यो चाहिँ हाम्रो 5 मार्क्सको क्वेसन हो। धेरै हामी कुद्नु नि पर्ने छैन, त्यही भएर म स्लो रूपमा पढाइरहेको छु। कसैले लेख्न बाँकी छैन नि, लेखौँ है, लेखौँ, मजाले लेखौँ, नोट लेखौँ, नोट लेखेपछि याद हुन्छ। सो याद चाहिँ के गर्ने चाहिँ त म क्यानाडा जाँदैछु अथवा कहाँ जाँदैछु, जुन कन्ट्री जाँदैछु त्यो कन्ट्री जाँदैछु भनेर याद गर्ने। के के रहेछ त मेन मेन सोर्स भनेको टेनासिटी रहेछ, त्यो भनेको चाहिँ लहै लहैमा लाग्ने, जो जज कसले कान लग्यो भने कान लाग्ने जस्तो। अथोरिटी भनेको थोरै अलिकति अथोराइज सोर्सबाट डेटा कलेक्सन गर्ने। इन्डिभिजुअल भनेको मनले जे मान्यो त्यही मान्ने। त्यसो अर्को भनेको साइन्टिफिक मेथड भइहाल्यो। सो यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन, ठिक छ? I hope छैन होला है त। अब चाहिँ हामी अगाडि बढ्छौँ साइन्टिफिक रिसर्चमा। साइन्टिफिक रिसर्च, ठिक छ। अब हामी होइन त रिसर्च मात्रै पढाएको थियौँ, अब के छ त साइन्टिफिक साइन्स जोड्यो त्यसमा है त। सो साइन्टिफिक हुनको लागि भर्खरै मैले भनिसकेँ, यहाँ दुई तिनवटा पोइन्ट लेखेको थिएँ, इन्भेस्टिगेसन के के लेखेको थिएँ नि मैले, ठुल्ठुला पोइन्ट, इन्भेस्टिगेसन, इन्स्ट्रुमेन्टेसन। सो यो हुनु पऱ्यो क्या। अब साइन्टिफिक होइन रिसर्च भनेको होइन कि त्यही हो, प्रब्लमलाई सोल्युसन गर्ने नि हो। कसरी गर्ने त डेटा कलेक्सन चाहिँ कसरी गर्ने त भेरियस इन्भेस्टिगेसन र इन्स्ट्रुमेन्टेसनबाट। सो यसको डेफिनेसन सोध्छ है कहिले काहीँ 2 मार्क्स अथवा 1 मार्क्समा सोध्न सक्छ डेफिनेसन। म डेफिनेसन लेखाइदिन्छु है त। सो अलिकति ठुलो बनाउने, अलिकति सानो भयो जस्तो लाग्यो, ल ठिक छ। सो एज अ डेफिनेसन लेख्दाखेरि त्यसको डेफिनेसन के हुन्छ भने in this method in order to prove something, मास्टरको कुरा हो है, is to a lot of investigation, instrumentation, पुरा दोहोरिन्छ नि यसमा, त्यही भएर मजा आउँछ क्या पढ्नु। Have to be done अथवा दुई मार्क्स सोध्यो भने चाहिँ अलिकति थपिदिन सकिन्छ क्या, have to be done अनि त्यस पछाडि and various processes like data collection, hypothesis, अनि त्यस पछाडि के हुन्छ अर्को, डेटा एनालाइसिस एटसेट्रा इन्भल्भ्स। यो ग्रामर मिलेन, अलिकति ग्रामर मिलाउँ होइन। Have to done and various प्रोसेसहरू involve हुन्छ भनेर यसो टक्क लेखिदिने त। 2 मार्क्स अलिकति अलिक बढाइ चढाइ लेख्नुपर्छ नि त। सो त्यसको लागि चाहिँ यसरी मजाले लेख्न सकिन्छ। त्यस बुझ्ने मेन कन्सेप्ट भनेको त साइन्टिफिक हुनको लागि चाहिँ त्यसमा चाहिँ साइन्टिफिक कुराहरू आउनु पऱ्यो। साइन्टिफिक कुराहरू भनेको के त मल्टिपल इन्भेस्टिगेसन हुनु पऱ्यो, इन्स्ट्रुमेन्टहरू युज गरेर डेटा कलेक्ट गर्नु पऱ्यो, कलेक्ट डेटा आउनु पऱ्यो, त्यो डेटालाई हामीले एनालाइसिस गर्नु पऱ्यो, हामीले हाइपोथेसिस बनाउनु पऱ्यो, त्यो डेटालाई हामीले लास्टमा सबै कुराहरू गरिसकेपछि हामी कन्क्लुजनमा पुग्नु पऱ्यो। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त साइन्टिफिक रिसर्च भन्छौँ। सो यसमा कसैलाई के कन्फ्युजन छ, इक्जाम्पल लेख्नु पऱ्यो भने सर्वे होइन कसले भन्नुभएको थियो नि, इक्जाम्पल लेख्ने हो भने सर्वे, सेन्सस सबैलाई थाहा होला होइन, 10-10 वर्ष मुनि। सो यिनीहरूलाई लेख्न सकिन्छ है त, एज एन इक्जाम्पल लेख्न सकिन्छ, ठिक छ। ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ, हामी अगाडि बढ्दा हुन्छ होइन। यो डेफिनेसन अलिकति टिपेर राखौँ, यो चाहिन्छ। अब थोरै अगाडि बढौँ कि why research क्या, अब किन होइन मैले सुरुमै भनेको थिएँ नि रिसर्च किन चाहियो भन्ने कुरा। सो यो पनि 5 मार्क्समा सोध्न सक्छ कहिले काहीँ। सो why research, research किन चाहियो त?
त्यो पनि यसो हाइलाइट गरेर राख्नु, 5 मार्क्स आउन सक्छ है त। ल, अब रिसर्च किन चाहिन्छ होला त? अब यसो इमेजिन गरौँ त, रिसर्च किन चाहिन्छ होला? हामी सबैले गरिरहेको छौँ रिसर्च। तपाईँले मैले भनिहालेँ अहिले यो पढ्नु भनेकै रिसर्च गर्नु है त। तपाईँले जुन यो क्लास पढिरहनु भएको त्यो मिनिङ के हो त भन्दा तपाईँले रिसर्च गरिरहनु भएको। हामीले कसरी 80 मार्क्स ल्याउनु, तपाईँको प्रब्लम के छ त? 80 मार्क्स ल्याउनु, रिसर्चमा 80 मार्क्स ल्याउनु। सो आफ्नो आफ्नो प्रब्लम हुनसक्छ, मार्क्स चाहिँ डिफ्रेन्ट हुनसक्छ। मलाई जहाँसम्म लाग्छ तपाईँको 80 मार्क्स नै होला। र अब त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, त्यसपछि रिसर्चको फेजमा हुनुहुन्छ तपाईँ, के भन्नुहुन्छ, तपाईँले डेटा कलेक्ट गरिदिनुहुन्छ, पढ्दै हुनुहुन्छ है त। सो किन पढ्नु भएको यो, किन पढ्नु भएको तपाईँले भन्नु त, कसैले भन्नु त मलाई, किन पढिरहनु भएको भन्नु त? नलेज गेन गर्नु होला होइन। सो म भन्छु, सो फर्स्ट भने किन रिसर्च चाहियो त भन्दा जेनेरेटिङ न्यू नलेज, ठिक छ। सो नयाँ नलेज हामीलाई चाहियो हो। किन रिसर्च चाहियो त भन्दा हामीलाई नयाँ नलेज चाहियो हो, त्यही भएर रिसर्च हामीले गरेका छौँ। अहिले किन पढिरहेको छौँ भन्दा नयाँ नलेजको लागि। कुनै पनि खोजहरू, रिसर्च भनेको खोज हामी बुझ्छौँ, साइन्टिस्टले गर्ने खोज बुझ्छन् भने पनि तिनीहरूले किन खोजिरहेको छन् भनेदेखिलाई, अब मार्समा पानी किन खोजिरहेको छन् भनेदेखिलाई नयाँ नलेज पाउनको लागि त्यहाँ मान्छे बस्न सकिन्छ कि सकिँदैन भने खोज्नको लागि हो कि नै। सो अर्को भनेको चाहिँ के हो त भन्दा तपाईँले क्लास किन लिनु अर्को तपाईँले आफूसँग जुन नलेज छ त्यो नलेजलाई इम्प्रुभ गर्न होइन त। हामीलाई रिसर्च गर्ने आउँदै नआउने त हो त होइन नि, हामीलाई हल्का फुल्का त आउँथ्यो, तर त्यो हल्का फुल्का आएर भएन, हामीलाई अलिक मजाले आउनु पऱ्यो भनेर चाहिँ त्यो नलेजलाई इम्प्रुभ गर्नको लागि चाहिँ हामीलाई के चाहियो त? रिसर्च चाहियो। सो शून्यता छाएको छ, अल्छी त लागेको छैन नि, निन्द्रा लागिसक्यो किन? जाडो जाडो छ माहौल त, निन्द्रा लागेको छैन नि। सो अर्को भनेको चाहिँ एप्लिकेसन टेस्टिङ। अब हामीले कुनै पनि एप्लिकेसन, हामीले अब कुनै पनि एप्लिकेसनहरू, अब एप्लिकेसन भनेको मोबाइल एप्लिकेसन मात्रै हुँदैन है, एप्लायन्सहरू हुनसक्छ, जे पनि हुनसक्छ नि एप्लिकेसन भनेको, कुनै पनि युज केसहरू हुनसक्छ।
छैन।
एप्लिकेसन भनेको युज केस हो है अलिक कन्डिसन। सो कुनै पनि कुराहरूको युज केसको बारेमा चाहिँ टेस्टिङ गर्नु पऱ्यो, यो चाहिँ युज गर्न लायक छ कि नै, त्यसको लागि त एउटा टेस्टिङ गर्नु पऱ्यो नि त पहिले होइन, डाइरेक्ट मार्केटमा लगेर त भएन, त्यसको लागि पहिला टेस्टिङ गर्नु पर्ला हो। त्यो टेस्टिङको लागि पनि के युज हुन्छ त? रिसर्च गर्नुपर्ने हुन्छ। त्यसलाई हामी के भन्छौँ त? एप्लिकेसन टेस्टिङ भन्छौँ। मोबाइल एप मात्रै नसम्झिनु होला। यस पछाडि फोर्थ नम्बरको पोइन्टमा के छ भन्दा कम्पेयरिङ बेस्ट प्र्याक्टिसेस हो कि नै। भनेको हामीलाई त धेरै कुरा थाहा छ। अब दुईवटा चाहिँ एकदमै राम्रो राम्रो के छ त भन्दा दुईवटा कुनै पनि राम्रो राम्रो कुराहरू छन् भने त्यो दुईवटा कुराहरूलाई चाहिँ कम्पेयर गरेर कुन चाहिँ बेस्ट छ त, यो र यो दुईवटा मध्ये हामीले कुन चाहिँ युज गर्ने त। हामी अस्ट्रेलिया जाँदैछौँ कि क्यानाडा जाँदैछौँ कम्पेयर गर्नु पर्यो। अस्ट्रेलियामा अहिले भिजा कम छ, क्यानाडामा बढी छ भिजा रेट। सो त्यही भएर चाहिँ हामी कम्पेयर गर्दै गर्दै चाहिँ एउटा कन्ट्री फाइनलाइज गर्छौँ नि। सो त्यसको मिनिङ के हो त? यसमा धेरै कुराहरू हेर्छौँ, फाइनेन्सियल हेर्लाौँ, के के हेर्लाौँ होइन। सो यो चाहिँ के भन्दा धेरै कुराहरू कम्पेयर गरेर चाहिँ हामीले के गर्छौँ त, एउटा फाइनल डिसिजन निकाल्नु छ भने त्यसलाई हामी के भन्छौँ त? कम्पेयरिङ बेस्ट प्र्याक्टिसेस। हामी के किन प्र्याक्टिसेसको लागि चाहिँ हामीले के गर्छौँ त? रिसर्च गर्छौँ, ठिक छ। र 5 नम्बर पोइन्ट, 5 मार्क्स सोध्दै 5 नम्बर पोइन्ट लेख्ने, अहिले थोरै हल्का फुल्का रिसर्चको बारेमा लेखिदिने यसरी इक्जाममा म पछि भन्छु कसरी आन्सर लेख्ने भन्ने कुरा। यसरी why research, रिसर्चको इम्पोर्टेन्स भनेर सोध्यो भने अलिकति क्वेसन चाहिँ जोडेर सोध्छ होइन। सो पहिला यति मात्रै सोध्यो भने पनि अगाडि टक्क रिसर्च भनेको के हो लेखिदिने, ठिक छ, अलिकति दुई चार लाइन, अनि अलिकति रिसर्चको इक्जाम्पल दिने, त्यस पछाडि चाहिँ टक्क फर्दर इम्पोर्टेन्स भनेर चाहिँ तल टक्क 5वटा पोइन्ट लेखिदिने, त्यसपछि मार्क्स आउँछ है त। टक्क 5वटा मात्रै पोइन्ट लेखेर मात्रै चाहिँ हुन्न। त्यस पछाडि 5 नम्बर भनेको चाहिँ के छ भने helping with decision making. So हामीले कुनै पनि कुरालाई डिसाइड गर्नु पऱ्यो भने हामी धेरै कुरा गर्छौँ कि नै, जस्तै कुनै पनि कुरामा डिसिजन छ आजको क्लासको लागि पनि, जस्तै मैले 8 बजे गर्ने कि 9 बजे गर्ने भन्ने एउटा भएको थियो नि हाम्रो होइन। सो त्यो नै हो रिसर्च प्रब्लम, त्यही नै रिसर्च प्रब्लम हो क्या। सो त्यो रिसर्च प्रब्लम हामीले डिसिजनमा कसरी पुग्यो त, हामीले माससँग डेटा कलेक्ट गर्यौँ। धेरैजनालाई चाहिँ के हुने रहेछ त, 8 to 9 नै फिजिबल हुने रहेछ। सो त्यहाँबाट डेटा कलेक्सन गरेपछि हामीले के गर्दा हामीले डिसिजन गरिदियौँ, फाइनल डिसिजन गरिदियौँ नि होइन। सो डेटा कलेक्सन नगरेको भए, रिसर्च नगरेको भए त त्यहाँबाट हामीलाई थाहा हुन्थ्यो त कुन गर्ने कुन गर्ने, कन्फ्युजन हुन्थ्यो नि होइन। सो के हुन्छ त, कुनै पनि कुराको डिसिजन गर्नको लागि चाहिँ त्यो कुरामा हामीले के गर्नुपर्छ त, रिसर्च गर्नै पर्छ। So this is all about why research. यो पनि 5 मार्क्समा सोध्न सक्छ। सो यसमा केही कन्फ्युजन छ भने अलिअलि भनौँ, नत्र हामी अगाडि बढ्छौँ है त। थोरै कन्सेप्ट लिने, टक्क त्यो घोक्न थाल्यो भने चाहिँ रिसर्चमा आउँदैन मार्क्स है, ढुक्क 30 त्यो 35 40 50 होला, त्यहाँभन्दा बढी आउँदैन। टक्क कन्सेप्ट लिने, त्यस पछाडि पोइन्टहरूलाई अलिकति डिस्क्राइब गरिदियो भने मजाले मार्क्स आउँछ। ल अगाडि बढ्दा हुन्छ। हामी अब अल्छी लागेको छैन नि, निन्द्रा लागेको छैन नि, 8:35 भएछ, अझै पढिन्छ। ल ठिक छ। सो यस पछाडि अब हाम्रो के छ त भन्दाखेरि यस पछाडिको टपिक भनेको चाहिँ रिसर्चको प्रोसेस। हामी रिसर्चको प्रोसेस पढ्छौँ। फर्स्ट दिनमा सबै पढेर पनि काम छैन होइन, रिसर्चको प्रोसेससम्म हामी पढिसक्छौँ। लेभल भ्याइयो नै पढौँ है त। So process of research, title लेखिहालौँ है कपीमा, प्रोसेस अफ रिसर्च, ठिक छ। सो यो टाइटल लेखिहालौँ। र मैले यहाँनिर एउटा पोइन्ट छुट्याएँ, वाइ रिसर्चमा चाहिँ हाम्रो के छ त, यसमा चाहिँ हामीलाई पर्पोज भनेर पनि सोध्छ है, पर्पोज अफ रिसर्च भनेर पनि सोध्न सक्छ, इम्पोर्टेन्स अफ रिसर्च भनेर पनि सोध्न सक्छ। सो नझुक्किने है, जुन सोधे पनि हाम्रो के हो त, मेन सोध्न खोजेको यही नै हो। पर्पोज भनेको नि यही हो, why research भनेको नि यही हो, इम्पोर्टेन्स भनेको नि यही हो, ठिक छ। सो क्यारेक्टरिस्टिक्स भनेको चाहिँ होइन है, त्यो चाहिँ पछि पर्छन्, पर्पोज र इम्पोर्टेन्ससम्म चाहिँ यही हो। ल अब हामी अगाडि बढ्छौँ प्रोसेस अफ रिसर्चमा। यो पनि 5 मार्क्समा एकदमै इम्पोर्टेन्ट छ है त। सो दुईवटा क्वेसन सोध्छ क्या 5 मार्क्समा। सो यो र अर्को एउटा मिसाएर चाहिँ 10 मार्क्सको क्वेसन आउने हो होइन, कहिलेकाहीँ तिनवटा पनि सोध्न सक्छ। सो त्यही भएर चाहिँ इम्पोर्टेन्ट छन्, टपिकहरू चाहिँ इम्पोर्टेन्ट छन्, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै पढ्छ हामी, त्यो धेरै भास्टमा धेरै जानु पर्दैन। इक्जाम क्वेसन सोध्यो भने कि यही नैबाट हो। ल प्रोसेस अफ रिसर्च भयो भने चाहिँ हाम्रो रिसर्च, यो कुन रिसर्च हो त हाम्रो, यो कुन रिसर्च हो? यो चान्चुने रिसर्च त होइन नि, यो त के त साइन्टिफिक रिसर्च हो, हो साइन्टिफिक रिसर्च हो नि। सो यसमा त साइन्स चाहियो। अब साइन्टिफिक रिसर्च चाहिँ हामी सबैले गरिसकेका छौँ क्या। सो केमा गऱ्यो होला, कसैलाई के आइडिया छ साइन्टिफिक रिसर्च तपाईँहरूले कहाँ केमा गर्नुभयो होला? यसो भनौँ त ल मलाई। भन्नुहोस् त, भन्नुहोस्, बोल्नुहोस् बोल्नुहोस्, कोही बोल्नुहोस्, यसरी निदाउनु पाइँदैन क्लासमा।
जुलोजीमा।
केमा गर्नुभएको छ होला?
प्रिपेयर गर्ने बेलामा।
हजुर,
रिपोर्ट प्रिपेयर गर्दा।
नाइस नाइस, उहाँले रिपोर्ट प्रिपेयर, उहाँले ठिक भन्नुभयो है। ताली बजाउनु पर्ने सबैलाई, ठिकै छ, हामी ताली बजाइदिइसक्यौँ है त। सो रिपोर्ट प्रिपेयर गर्दाखेरि अझ मैले बेस्ट भन्छु कि हामी जुन ल्याब गर्छौँ नि, ल्याब हामीले 9 कक्षा नि गऱ्यौँ होला, धेरैले 10 कक्षा नि गऱ्यौँ होला, 11 पनि गऱ्यौँ, 12 पनि गऱ्यौँ, हो 13 त हुँदैन, कति हुन्छ त्यस पछाडि 14 होला ब्याचलर भने होइन, 15 16 छ नि, हो 12 पछि 13 नै आउँछ है, ल 13 पनि हो है त, ठिक छ। हामीले कति हुन्छ 14 15मा छ होइन। ल यहाँ यो सबैमा हामीले ल्याब गरेका छौँ नि, ल्याब वर्क गरेका छौँ नि होइन, फिजिक्सको गरेका छौँ हो कि नै, अनि केमिस्ट्रीको गरेका छौँ हो, बायोलोजीको गरेका छौँ, बायोलोजीमा जुलोजी बोटनी पर्ला, या एक अरू पनि माइक्रोसाइकल पनि गरेका छौँ होला, ठिक छ। मैले यतिलाई एज एन इक्जाम्पल लिएँ हो, त्यो नै हो क्या, त्यही नै हो त्यो। त्यसमा हामीले के के प्रोसेस गर्छौँ त्यही नै हो प्रोसेस अफ रिसर्च भनेको। जस्तै प्रोसेस अफ रिसर्च भन्ने इक्जाममा सोधिहाल्यो भने के सम्झिने त, ओहो मेरो प्र्याक्टिकल फाइल भनेर चट्ट सम्झिहाल्ने त। म थोरै तपाईँको प्र्याक्टिकल फाइललाई रिकल गर्छु, धेरैले त फाइल नै बिर्सिसक्नु होला, साह्रै हो मस्त साह्रै हो, मलाई थाहा छैन। सो प्र्याक्टिकल फाइललाई थोरै म रिकल गरिदिन्छु है त, साह्रै पनि त्यति चाहिँ याद हुन्छ होला। सो हाम्रो प्र्याक्टिकल फाइलमा के के हुन्छ, सबभन्दा पहिला के हुन्छ प्र्याक्टिकल फाइलमा भन्नु त? प्र्याक्टिकल फाइलमा सबभन्दा पहिला के हुन्छ? सबभन्दा पहिला टाइटल हुन्छ होइन, हो थ्योरीभन्दा माथि टाइटल हुन्छ है। ल सबभन्दा पहिला टाइटल चाहियो नि त, केमा के को प्र्याक्टिकल हो त चाहियो नि त होइन। सो सबभन्दा पहिला टाइटल चाहियो। सो टाइटल कस्तो हुन्छ हाम्रो, मैले फिजिक्सको इक्जाम्पल लिन्छु है त, म चाहिँ फिजिक्सको स्टुडेन्ट हो, म फिजिक्सको इक्जाम्पल लिन्छु है त। सो अरू पनि यस्तै हुन्छ, सिमिलर कन्डिसन हुने, हामीलाई रिसर्चको पर्सपेक्टिभबाट हेर्दैछौँ है त। सो टाइटल के हुन्छ त, टु डिटरमाइन समथिङ हुन्छ हो। So to determine, to solve, यो भनेको के हो त हाम्रो प्रब्लम हो कि नै, ठिक छ। सो यसलाई हामी के भन्न सक्छौँ, टाइटल हामी रिसर्च प्रब्लम भन्न सक्दैनौँ, रिसर्च प्रब्लम नै त्यही हो नि त, प्रब्लम, ठिक छ। सो टाइटल भनेको के रहेछ, टु डिटरमाइन, टु फाइन्ड, त्यस्तै सम्झी सम्झी त्यति त्यही हुन्छ है त, त्यही हामीले भेरिफाई गर्नुपर्ने क्या कुराहरू, पहिले कसैले पत्ता लगाइसकेको कुराहरू भेरिफाई गराउनु अहिलेसम्म चाहिँ हामीले, ल ठिक छ। सो भनेको त्यो नै रिसर्च प्रब्लम हो नि त, कुनै पनि कुरा पत्ता लगाउनु छ हामीले भन्ने, त्यसको सोल्युसन निकाल्नु छ भन्ने नै हाम्रो के हो त, रिसर्च प्रब्लम हो। सो हाम्रो रिसर्चको प्रोसेसमा फर्स्ट प्रोसेस के रहेछ त, आइडेन्टिफाइङ the research problem. म अहिले पछि लेखिदिन्छु प्रोसेसहरू चाहिँ, म थोरै बुझाउँछु मात्रै है त। सो पहिला टाइटल हुन्छ, त्यो भनेको के हो त, रिसर्च प्रब्लम रहेछ। टाइटल पछाडि के हुन्छ, थ्योरी हुन्छ है, ठिक छ। टाइटल पछाडि थ्योरी हुन्छ। सो थ्योरी भनेको के हो त, थ्योरी भनेको वान टाइप अफ हाइपोथेसिस हो कि नै। त्यो थ्योरी त हामीलाई अब त्यो थ्योरी लास्टमा भेरिफाई नभएसम्म हाइपोथेसिस भनेको के हो सबैलाई थाहा छ, थाहा छैन भने भन्छु। सबैभन्दा पहिला चाहिँ हामीले एउटा माइन्डमा एउटा हामीलाई यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ है भन्ने कुरा एउटा चाहिँ हामीलाई के आउँछ त, एउटा कन्सेप्ट आउँछ नि, यस्तो भएर यस्तो भएको, यस्तो भएर यस्तो भएको भन्ने हो। त्यो कन्सेप्ट चाहिँ हामीले एक्सपेरिमेन्टली भेरिफाई गऱ्यौँ भने त्यो थ्योरी भयो, एक्सपेरिमेन्टली भेरिफाई नभएसम्म त्यो के हो त, हाइपोथेसिस हो है त। सो त्यही भएर जुन हाम्रो प्र्याक्टिकलको थ्योरी छ नि, त्यसलाई थ्योरी किन भने त त्यो त प्रुभ भइसकेको कुरा हो, त्यसलाई फेरि प्रुभ गर्दैछौँ नि हामीले, त्यही भएर त्यसलाई थ्योरी भन्यौँ। तर त्यो खासमा हुन चाहिँ के हो त, हाम्रो हाइपोथेसिस हो कि। त्योभन्दा पछाडि हाम्रो के हुने रहेछ त, हाइपोथेसिस हुने रहेछ। यस्तो यसमा यस्तो माथि गरेर लेखौँ न होइन, मजा आउँदो रहेछ, चट्ट यस्तो बनाएर। ल यो के रहेछ त, हाइपोथेसिस रहेछ। सो सबभन्दा पहिला हामीले के गर्ने रहेछ, रिसर्च प्रब्लम आइडेन्टिफाई गर्ने रहेछौँ, त्यस पछाडि त्यो प्रब्लमको सोल्युसनको लागि चाहिँ एउटा हाइपोथेसिस बनाउनु रहेछौँ है। यस्तो यस्तो गरेर यस्तो यस्तो भएर यस्तो यस्तो हुने रहेछ है भनेर कहिले हामी बनाउँछ नि, मनमा नै अमेरिकातिर पुग्छ नि, म यहाँबाट यस्तो गर्छु, अहिले क्यानाडाकै कुरा गर्ने भने म पहिला सबभन्दा पहिला 70-80% ल्याएर ब्याचलर्स फोर्थ इयर कटाउँछु, सबै कटाउँछु, त्यस पछाडि यो कन्सल्टेन्सीमा जान्छु, यहाँबाट यो कन्ट्रीमा आइल्स गरेर यो कन्ट्रीमा सर उडेर जान्छु, त्यहाँ गएर यति पैसा कमाउँछ नि, हुन्छ नि, यो सबै हाइपोथेसिस हो है त। त्यहाँ गएर कमाइसके पछाडि त्यो के भयो त, थ्योरी भयो। सो यो चाहिँ अलिकति डिफ्रेन्स बुझौँ है त। त्यस पछाडि त्यसो हामी अगाडि बढौँ। त्यस पछाडि हाम्रो के हुन्छ, थ्योरी पछाडि के हुन्छ त? अब्जर्भेसन हुन्छ नि होइन, फिजिक्समा अब्जर्भेसन हुन्छ। अब अरूहरू पनि अब्जर्भेसन गर्नुपर्छ, जस्तै जुलोजी बोटनीको कुरा गर्ने हो भने उनीहरूले अब्जर्भ गर्नु पऱ्यो नि त होइन, फिल्डमा गएर डेटा कलेक्ट गर्नु पऱ्यो नि त। सो त्यसलाई हामी के भन्छौँ त? अब्जर्भेसन हो, डेटा कलेक्ट गर्ने हो। सो यो भनेको के हो त? अब्जर्भेसन हामीले के गर्छौँ त? डेटा कलेक्सन गर्छौँ, हो कि नै? त्यही नै त हो। त्यस पछाडि अब रिसर्चलाई हामीले त्यो यो हाम्रो प्र्याक्टिकल फाइललाई चाहिँ रिसर्चको पर्सपेक्टिभबाट हेर्नु पऱ्यो है त। अब फोर्थ नम्बरको पोइन्टमा हामी फोर्थ, त्यसपछि अब्जर्भेसन पछाडि हामी के गर्छौँ? डेटा कलेक्ट गर्छौँ। त्यो डेटालाई क्यालकुलेट गर्छौँ कि नै? हो कि नै? त्यो डेटालाई फर्मुला सर्मुला लाएर क्यालकुलेट यताउति काचाकुचुक के के गर्दैनौँ त। हो, त्यो क्यालकुलेसन हामीले के भन्छौँ त भनेदेखिलाई डेटा इन्टरप्रिटेसन भन्छौँ क्या, ठिक छ। यसलाई के भन्छौँ त? डेटा इन्टरप्रिटेसन एन्ड एनालाइसिस, ठिक छ। त्यही गरेँ भने त हामीले क्यालकुलेसनमा के फर्मुला लगाएर डेटालाई, त्यही डेटालाई काचाकुचुक गरेको भनेको त्यो डेटालाई इन्टरप्रिट गरेको, एनालाइसिस गरेको, ठिक छ। भयो भएन? कहिले काहीँ चोरचार गरेर एक दुई पोइन्ट मिलेन भने यताउति पनि गर्ने गरेको छ होला होइन। त्यस पछाडि क्यालकुलेसन पछाडि रिजल्ट आउँछ होला हो। सो त्यो रिजल्ट भनेको के हो त हाम्रो? त्यो रिजल्ट भनेको के हो त भनेदेखिलाई हाम्रो रिसर्चको पनि के हो त? कन्क्लुजन हो कि नै? सो त्यो रिसर्चको कन्क्लुजन नै हाम्रो के हो त? रिजल्ट भयो, ठिक छ। कन्क्लुजन आयो हामी, ठिक छ। डेटा सेटा गरेर सबै गरेर हामीले कन्क्लुजनसम्म पुग्यौँ, प्रोसेस हो नै हो। त्यस पछाडि साइन्टिफिक भएको कारणले गर्दा त्यही नै हो क्या रिसर्चको प्रोसेस भनेको। अब 6 नम्बर अगाडि बढौँ। त्यस पछाडि हामी इन्टरप्रिटेसन गर्छौँ नि होइन। सो त्यसरी हामी इन्टरप्रिटेसन गर्छौँ, लेख्ने गरेर छोडिदिने गरे होला, रिजल्ट पछाडि छोडिदिने गरे होला, इन्टरप्रिटेसन लेख्नुपर्छ है त। इन्टरप्रिटेसन भनेको के हो त? हामीले यो हाम्रो चाहिँ प्रब्लम, रिसर्च प्रब्लम यो थियो, हामीले यो सोल्युसन निकाल्यौँ, त्यो भएर यो भेरिफाई भयो भनेर त्यो थ्योरीलाई भेरिफाई गर्छौँ, ठिक छ, इन्टरप्रिटेसनमा। सो त्यो भेरिफाई गर्नु भनेको प्रोसेस भनेको के हो त? थ्योरीलाई मैले के भनेको थिएन? हाइपोथेसिस भनेको थिएँ कि नै? सो हामीले के हो त? हाइपोथेसिसलाई भेरिफाई गरेको कि नै? हाइपोथेसिस भेरिफिकेसन, ठिक छ। त्यो भनेको के रहेछ त? हाइपोथेसिस भेरिफिकेसन रहेछ। हामीले थ्योरीमा यो यो हुन्छ भनेर लेख्यौँ, त्यही थ्योरीलाई हामीले के गर्यौँ त? पछाडि लास्टमा गएर भेरिफाई गऱ्यौँ, ठिक छ। ल अब फाइनल हामीले के लेख्छौँ त्यसपछि? फाइनल चाहिँ हाम्रो अब हामी फाइलमा त लेख्दैनौँ, फाइलमा त हामीले रिपोर्ट लेख्नु पर्दैन होइन। तर हामीले कुनै पनि अब उ गर्दैछौँ भने जस्तै फर इक्जाम्पल हाम्रो रिपोर्ट नै छ भने त्यसमा त हामी लास्ट फाइनलमा रिपोर्ट लेख्छौँ नि एउटा होइन। कुनै पनि एउटा टास्क दिएर त्यो टास्क सबै काम सके पछाडि एउटा रिपोर्ट बनाउँछ नि, हो त्यसलाई चाहिँ हामी के भन्छौँ त? रिपोर्ट राइटिङ भन्छौँ नि। सो यो पनि रिसर्च प्रोसेसकै टाइम हो। हामी सबै काम सकिसके पछाडि चाहिँ त्यो कामको हामीले के बनाउनुपर्छ त? रिपोर्ट बनाउनुपर्छ। यो चाहिँ हाम्रो के त? लास्ट प्रोसेस अफ हाम्रो रिसर्च हो है त। सो प्रोसेस अफ रिसर्चको के गाह्रो रहेछ त? केही गाह्रो होइन, के आइडिया भयो? के के रहेछ भनौँ त ल सर, र कसैले भनौँ त ल, प्रोसेस अफ रिसर्च के के रहेछ नि त? ल म यहाँ लेख्छु ल, ल भन्नु त ल, म यहाँ लेख्छु। फर्स्ट प्रोसेस के रहेछ? बोल्नु पर्यो, एकजना बोल्नु पर्यो।
टपिक चुज गर्ने।
ल रिसर्च प्रब्लम आइडेन्टिफिकेसन, फर्स्ट रिसर्चको फर्स्ट प्रोसेस। प्रोसेसहरूलाई चाहिँ यताउति गर्नु हुँदैन ल, किनकि फाइलमा पनि पहिला रिपोर्ट लेखेर पछाडि सुरुमा लास्टमा टाइटल लेखेर त मार्क्स आउँदैन, हो कि नै? सबै ठ्याक्कै हुनुपर्छ नि। सरले भन्नुहुन्छ नि यो पछि यो लेख्ने, यो पछि यो लेख्ने, यो लेख्ने। अब्जर्भेसन भन्दा अगाडि थ्योरी आउँछ त आउँदैन, सरी अब्जर्भेसन भन्दा पछाडि थ्योरी आउँछ त आउँदैन, अगाडि थ्योरी लेख्नु पऱ्यो, हो कि नै? सो यो चाहिँ साइन्टिफिक मेथड हो क्या, यो गर भने चाहिँ गर्नै पऱ्यो क्या। सो 2 नम्बरको प्रोसेस के हो भन्नु त ल कसैले?
हाइपोथेसिस.
ठिक छ। सो यो भनेको चाहिँ के हो? Formulation of hypothesis. अनि 3 नम्बरको
Data collection.
Data collection.
Okay, collection of data. अनि 4 नम्बरको
Data interpretation and analysis.
Data interpretation and analysis.
Interpretation of data and data analysis. अनि 5 नम्बरमा
Conclusion.
Conclusion, ठिक छ। अथवा यसलाई हामी रिजल्ट पनि भन्न सक्छौँ है त, कन्क्लुजन अथवा रिजल्ट पनि भन्न सक्छौँ, रिसर्च कन्क्लुजन अथवा रिसर्च रिजल्ट है त। अनि त्यस पछाडि
Report writing.
Verification of hypothesis.
ल इरेजर कहाँ हरायो मेरो? ल भेरिफिकेसन of hypothesis, यो पोइन्टहरू लेखौँ है, इक्जाम सोध्ने यही हो। र फाइनल भनेको हाम्रो के छ त? के छ हाम्रो फाइनल?
रिपोर्ट।
रिपोर्ट राइटिङ, ठिक छ। सो अब यसको बारेमा थोरै अलिकति गफहरू लेख्नु पर्ने, लेख्न पनि सकिन्छ होइन। सो गफ मैले अहिले यहाँ चाहिँ किन भनिनँ गफ भन्नेलाई चाहिँ मैले गफ त गरेँ, धेरै गफ गरिसकेँ नि, यो कसरी सम्झिने कन्सेप्ट त दिइसकेँ। रिसर्च यो फर्स्ट पोइन्टलाई अलिकति डिस्क्राइब गर्नु पऱ्यो भने रिसर्च प्रब्लम भन्ने हामी यस पछाडि पढ्छौँ क्या। सो यस पछाडि नै पढ्छौँ हामी, यो टपिकै आउँदैछ, यही च्याप्टरमा आउँछ। रिसर्च प्रब्लम भन्ने टपिक चाहिँ यही च्याप्टरमा आउँछ, यसको बारेमा हामी पढ्छौँ, त्यहाँबाट अलिकति डिस्क्राइब गर्ने मजाले सकिन्छ। यसको बारेमा फेरि रिकल हुन्छ क्या। यो प्रोसेस चाहिँ तपाईँको दिमागमा चट्ट याद गरिराख्नुहोस्। हामी जति पनि थ्योरी पढ्छौँ त्यो सबैमा यो चाहिन्छ है त, प्रोसेस अफ रिसर्च चाहिँ सबैमा चाहिन्छ। सो त्यही भएर चाहिँ याद गर्नु पऱ्यो, मैले कसरी याद गर्ने पनि कन्सेप्ट दिएको छ है त। त्यसरी formulation and hypothesis, formulation of hypothesis, hypothesis भन्ने पनि हामी यही च्याप्टरमा पढ्छौँ, मजाले पढ्छौँ, पछाडि पनि पढ्नुपर्छ। डेटा कलेक्सनको बारेमा हामीले पढिसक्यौँ, सोर्स अफ कलेक्सनको बारेमा पढिसक्यौँ, त्यही अनुसार डाटा राख्न सकिन्छ यहाँनिर। चलिराख मेरो वान नोट देखिराख, मेरोमा त सरलाई के हट्यो, देखिराख मेरो।
देखिरहेछ।
ए ल, मेरोमा थोरै ह्याङ भएको थियो। ल अब कलेक्सन अफ डेटामा लेख्न सकिन्छ नि। अब साइन्टिफिक हो भने त केबाट कलेक्सन गर्नुपर्छ, डेटा कलेक्सन केबाट गर्नुपर्छ त? साइन्टिफिक मेथडबाट गर्नुपर्छ, इन्स्ट्रुमेन्टहरू युज गर्नुपर्छ, इन्भेस्टिगेसनबाट गर्न सकिन्छ, सर्वेबाट गर्न सकिन्छ भनेर लेख्ने थियो यसमा कलेक्सन अफ डेटामा। अनि त्यस पछाडि इन्टरप्रिटेसन डेटा इन्टरप्रिटेसनको लागि यो च्याप्टरै छ एउटा, data analysis and interpretation chapter 5 होला। ह्याङ हुन थाल्यो, धेरै पढाइस् भन्नु लाग्छ हाम्रो ल्यापटपले पनि, तैँले धेरै पढाइसकिस्, अब बन्द गर्ने बेला हो भन्ने जस्तो छ है त। सो कन्क्लुजनको बारेमा त सबैलाई थाहा छँदैछ। कन्क्लुजन भनेको रिसर्चको जुन प्रब्लम थियो त्यो प्रब्लमको सोल्युसन हाम्रो रिजल्टमा आउनु पऱ्यो। त्यसपछि हामीले भेरिफिकेसनको लागि के हुन्छ, जुन हामीले हाइपोथेसिस लेखेका थियौँ त्यो यहाँनिर भेरिफाई भइसके पछाडि अब के हुन्छ, त्यहाँबाट हाम्रो थ्योरम बनायो क्या। सो यसरी बन्ने हुन् क्या थ्योरमहरू। जुन हामीले थ्योरमहरू पढ्छौँ नि, यसको थ्योरी उसको थ्योरी भन्छौँ नि, कुनै कुरालाई हाइपोथेसिस भन्छौँ, कुनै कुरालाई थ्योरी भन्छौँ, तर त्यो एउटै होइन रहेछ नि, फरक रहेछ नि, हामी एउटै मानेको थियौँ मलाई। रिपोर्ट राइटिङ त यो च्याप्टर हो, यसबाट दुईवटा लङ क्वेसन आउन सक्छ, लास्टमा हामी पढिहाल्छौँ है त। सो हाइपोथेसिस र थ्योरी बिचको अब त थाहा भयो होला नि होइन। जस्तै हाम्रो अर्थ कसरी बनेको छ भन्ने कुराको के छ, हाइपोथेसिस छ, त्यसको थ्योरी छ त छैन। सबैले यसको नै हाइपोथेसिस यसको नै हाइपोथेसिस भन्छन्, किन? किनकि त्यो साइन्टिफिकली प्रुभ भएको छैन। तर अब अरू कुराहरूको थ्योरी छ, जस्तै अब न्युटनको लको थ्योरी छ, किनकि उसले साइन्टिफिकली प्रुभ गरेको छ। हो यही कुराहरू है त। सो यसमा केही प्रब्लम छ, प्रोसेस अफ रिसर्चमा केही प्रब्लम छ? कसैले केही प्रब्लम छ यो प्रोसेस अफ रिसर्चमा? छ भने भन्नुहोस् है, भन्नुहोस्, चट्ट बोल्नु पर्यो। पढाउनु म पढाइहाल्छु।
छैन।
ल यो अब टक्कै यो फाइल चाहिँ सम्झिहाल्नु पऱ्यो है त। सो आज हामीले यति नै गर्ने सोचेको मैले, ल्यापटप पनि ह्याङ गर्न थाल्छु कि एकचोटि किन सबै सक्नु पऱ्यो होइन, टाइम छ हामीसँग, टन्नै टाइम छ अझै पनि। अनि आज इन्ट्रोडक्सन जस्तो पनि भयो, हामीले पढ्यौँ, हाम्रो अब्जेक्टिभ फुलफिल भयो त। इन्ट्रोडक्सन पढ्यौँ हामीले, प्रोसेस अफ रिसर्चसम्म सक्यौँ होइन। सो अब आजको यति क्लास पढिसके पछाडि यसको नोट्स त बनाउनु भएको छ होला सबैजनाले होइन। सो ओल्ड is gold यसो हेर्नु पऱ्यो, त्यसमा क्वेसनहरू गर्नु पऱ्यो। आजको चाहिँ म असाइनमेन्ट दिएको छैन, थ्योरीमा खासै असाइनमेन्ट पनि केही दिउँ भनेर हो, नत्र म चाहिँ कुनै भयो भने अरू क्लासहरूमा चाहिँ असाइनमेन्ट पनि दिन सक्छु है त। सो त्यो असाइनमेन्ट चाहिँ गर्नु पऱ्यो, टक्क ग्रुपहरूमा पठाउनु पऱ्यो, पढ्नु पऱ्यो नि त होइन। र हामी नेक्स्ट क्लासमा चाहिँ हामी के पढ्छौँ त भनेदेखिलाई, जुन मैले यहाँ कुरा गरेको थिएँ नि होइन, यहाँभन्दा पछाडि कुरा गरेको थिइनँ होला। सो नेक्स्ट क्लासमा के पढ्छौँ भन्ने कुरा म भन्छु, ग्रुपमा भन्छु है त। सो केही कन्फ्युजन छ भने भनौँ, नत्र आजको क्लास यतिमै इन्ड गरौँ। छ कसैलाई केही सोध्नु छ? अनि मेन भनेर चाहिँ हाम्रो सबैले आज त मैले फ्री राखेको थिएँ होइन, फ्री सबैलाई दिएको थिएँ। पे गर्नु भएको छैन भने चाहिँ मैले त्यो जुन नोटिसमै दिएको थिएँ नि, वाट्सएप नम्बर पनि दिएको थिएँ, अनि मलाई मेसेज गर्नु पनि भनेको थिएँ, भोलिबाट चाहिँ पेड क्लास हुन्छ होइन। सो पेमेन्टको लागि चाहिँ म दिपेन्द्र चौलानलाई मेसेज गरे पनि हुन्छ, पाल्पाली भरत सरलाई गरे पनि हुन्छ, अथवा 9840842566 यसमा वाट्सएप गरे पनि हुन्छ है त। त्यसमा वाट्सएप गरे पछाडि चाहिँ म भनिदिन्छु कसरी गर्ने भने, म पेड ग्रुपमा एड गर्छु। अनि रेकर्डिङहरू वेबसाइटमा चाहिँ 11 PM सम्म चाहिँ हाम्रो अपडेट भइसक्छ है त। अनि नोट्स सबै एड भइसकेको छ है, नोट्स मजाले हेर्नु होला। अनि नोट्स र सोल्युसन पनि एड भइसकेको छ कि सोल्युसनको पिडिएफ पनि पाउनुहुन्छ है तपाईँले। के के पाउनुहुन्छ त? एउटा भनेको नोट्स पाइन्छ, अर्को भनेको सोल्युसनको पिडिएफ पनि पाइन्छ, र अर्को के पाइन्छ त? सोल्युसन सोल्युसन बुक किन किन्नु, बेकारमा किन खर्च गर्नु होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ के पाउँछ, बुक पनि किन्नु पर्दैन तपाईँले, यति यति गरे पुग्छ, इनफ हुन्छ। र त्यसरी अर्को भनेको चाहिँ तपाईँले रेकर्डेड क्लास त पाइहाल्नुहुन्छ प्रोपरली है त। सो यो चाहिँ हरेक दिनको रेकर्डिङ चाहिँ 11 बजेभन्दा अगाडि चाहिँ हामीले अपडेट गरिसक्छौँ, त्यो अनुसार हामीले अहिले टार्गेट राखेका छौँ। र थर्ड इयरको अरू सब्जेक्टहरूको क्लास चाहिँ पोसिबली नेक्स्ट विकमा हामी अनाउन्स गर्छौँ र छिटै सुरु गर्नुपर्छ, मजाले पढ्नुपर्छ क्या है त। ल रमाइलो भयो, थ्योरी अलिकति झ्याउ लाग्न सक्छ। कस्तो भयो त पढाइ अनि के छ?
मैले।